यति मात्रै भयो हुन्छ।
नमस्कार। गजल मुशायराको यो सामूहिक गजल वाचनको लाइभ श्रृङ्खलामा आज हामी उपस्थित भइसकेका छौँ चारजना अतिथि गजलकारहरूका साथमा। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ र आशा गर्छौँ अब करिब 1-1.5 घन्टा यहाँहरूले यो कार्यक्रम सुनेर हाम्रो साथ दिनुहुनेछ। माफ गर्नुहोला, यहाँ अलिकति प्राविधिक कठिनाइ भयो। सबभन्दा पहिलेमा आजको अतिथि हाम्रा गजलकारहरूलाई निम्ति म यहाँ स्वागत गर्न चाहन्छु। हामीसँग आज भारतबाट जोडिनु भएको छ सिताराम खड्काजी। सितारामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर, नमस्कार सर, धेरै धेरै धन्यवाद।
त्यस्तै हामीसँग नेपालबाट नबिना रेग्मीजी हुनुहुन्छ। नबिनाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि।
हामीसँग साउदी अरेबियाबाट हामीसँग जोडिनु भएको छ नारायण न्यौपाने निर्दोषजी। नारायणजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार। अनि सर्वप्रथम त गजल मुशायरा परिवार लगायत आदरणीय केशव दादा र यहाँ यो लाइभ कार्यक्रम हेर्न उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूमा हृदयदेखि नै साहित्यिक नमन अर्पण गर्न चाहन्छु।
र हामीसँग अर्को अतिथि गजलकार हुनुहुन्छ मलेसियाबाट रमेश न्यौपाने राधाकृष्णजी। रमेशजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सम्पूर्णमा। आदरणीय दाई लगायत यस मुशायरा परिवारप्रति आभारी छु।
र म केशव शर्मा ब्रिस्बेन अस्ट्रेलियाबाट सधैँ आज पनि यो कार्यक्रमको साथ उपस्थित भएको छु। र अबको बसाइमा हामी हाम्रा गजलकारहरूका गजलहरू सुन्नेछौँ। तीन चरणमा गजल वाचन हुनेछ र प्रत्येक चरणमा हाम्रा अतिथि गजलकारहरूले दुई दुईवटा गजलहरू वाचन गर्नुहुनेछ। यहाँहरूको कुनै प्रतिक्रिया, सुझाव, सल्लाह भए यहाँहरूले हाम्रो फेसबुक लाइभ पेजको कमेन्ट बक्समा आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। समय मिलेसम्म हामी यहाँका सुझाव सल्लाहहरू हाम्रा अतिथि गजलकारहरूसम्म पुर्याउने कोसिस गर्नेछौँ। आजको बसाइ एक किसिमले अलिक फरक यस कारणले पनि छ कि हामी चारजना, हामी पाँचजना भनौँ न, म सञ्चालक समेत पाँच विभिन्न ठाउँबाट छौँ, पाँच विभिन्न भूगोलबाट छौँ र समयको हिसाबले अहिले दिउँसोदेखि बेलुकासम्म हुँदैछ। हामी विभिन्न समयको विभिन्न चरणमा छौँ अहिले। र आज यो कार्यक्रम सधैँ झैँ यहाँहरूले मन पराइदिनु हुनेछ यही म कामना गर्दछु र आशा गर्दछु यहाँहरू स्वस्थ जहाँ हुनुहुन्छ स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ र यहाँहरूको दिनचर्या राम्रैसँग बितिरहेको छ। यति भन्दै अब ढिला नगरिकन हामी गजल सुन्छौँ। र सबभन्दा पहिले म गजलको लागि दुईटा गजल वाचन गरिदिनु हुन निम्त्याउन चाहन्छु सिताराम खड्काजीलाई। सितारामजी, यहाँको पालो।
हजुर सर, धेरै धेरै धन्यवाद। नमस्कार उपस्थित सम्पूर्णमा साहित्यिक नमन र यो अवसरका लागि गजल मुशायरा परिवारप्रति हृदयदेखि आभार प्रकट गर्दै उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा सम्झँदै म गजल वाचनतर्फ लाग्छु। के कस्तो छ सल्लाह सुझाव अनि प्रतिक्रिया सम्पूर्ण साहित्यिक मनहरूलाई अबको सिर्जनाहरू के कस्तो हुन्छ यहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै हामीले बाँकी सिर्जनाहरू बाँकी अबको बसाइमा म मेरो गजल वाचनतर्फ लाग्छु। गजलका शेरहरू यसरी सुरु हुन्छ। बाँच्छु कि भन्ने आश गयो, जिन्दगीको भर गयो। बाँच्छु कि भन्ने आश गयो, जिन्दगीको भर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नि अवसर गयो। हाम्रो गाउँमा भ्रष्टाचारीलाई निषेध छ मालिक। बाँच्छु कि भन्ने आश गयो, जिन्दगीको भर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नि अवसर गयो। हाम्रो गाउँमा भ्रष्टाचारीलाई निषेध छ मालिक। हजुरको जस्तै एउटा अनुहार अघि भर्खर गयो।
वाह,
हजुरको जस्तै एउटा अनुहार अघि भर्खर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नि अवसर गयो। आमा हजुर हाँस्दा बोल्दा कसलाई सम्झिनुहुन्छ? आमा हजुर हाँस्दा बोल्दा कसलाई सम्झिनुहुन्छ?
आमा हजुर।
आमा हजुर हाँस्दा बोल्दा कसलाई सम्झिनुहुन्छ? हजुरलाई प्रश्न मैले सोधेँ, प्रश्नसँगै उत्तर गयो। हजुरलाई प्रश्न मैले सोधेँ, प्रश्नसँगै उत्तर गयो।
यिनै हातले सिउँदो सजिने तिम्रो नि अवसर गयो। तिमीले साथ छोडेदेखि मैले बाँच्न सिकेको हुँ। तिमीले साथ छोडेदेखि मैले बाँच्न सिकेको हुँ। तिमीले साथ छोडेदेखि मैले बाँच्न सिकेको हुँ। लाग्यो वर्षौँदेखि यो छातीको एउटा जहर गयो।
मिठो।
लाग्यो वर्षौँदेखि यो छातीको एउटा जहर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। यसरी आयो विकासको लहर भोकमरी, यसरी आयो विकासको लहर भोका बस्तीहरूमा, यसरी आयो विकासको लहर भोका बस्तीहरूमा। कसैको आधा आँगन गयो, कसैको घर गयो, कसैको आधा आँगन गयो, कसैको घर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। बाँच्छु कि भन्ने आश गयो, जिन्दगीको भर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। धन्यवाद। र पहिलो चरणको दोस्रो गजल वाचन गर्नेछु। पहिलो गजल सकिसकेको छ र दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छ। बा बनेको दिन बाको भूमिका यसरी लिनुपर्छ। बा बनेको दिन बाको भूमिका यसरी लिनुपर्छ। खाली पैतालामा काँडा राखेर पनि दौडिनुपर्छ।
मिठो।
मैसाब यो अपाङ्गको बस्तीमा आउनुभयो राम्रै भयो। मैसाब यो अपाङ्गको बस्तीमा आउनुभयो राम्रै भयो। हजुर पनि बैशाखी टेकेर एकछिन उभिनुपर्छ।
उभिनुपर्छ।
हजुर पनि बैशाखी टेकेर एकछिन उभिनुपर्छ। खाली पैतालामा काँडा राखेर पनि दौडिनुपर्छ। कसैमा पूर्ण समर्पित हुनु उसैको शिकार बन्नु हो। कसैमा पूर्ण समर्पित हुनु उसैको शिकार बन्नु हो। कसैमा पूर्ण समर्पित हुनु उसैको शिकार बन्नु हो। हावा भरिएर उडेको बेलुन हावामै पड्किनुपर्छ। हावा भरेर उडेको बेलुन हावामै पड्किनुपर्छ।
बहुत मिठो।
खाली पैतालामा काँडा राखेर पनि दौडिनुपर्छ। तिमी आफैमा पूर्ण छैनौ अनि म आफैमा पनि। तिमी आफैमा पूर्ण छैनौ अनि म आफैमा पनि। तिमी आफैमा पूर्ण छैनौ अनि म आफैमा पनि। प्यारी एक रथको दुई पाङ्रा यही सम्झिनुपर्छ। प्यारी एक रथको दुई पाङ्रा यही सम्झिनुपर्छ। खाली पैतालामा काँडा राखेर पनि दौडिनुपर्छ। भन्नेले सम्पन्न हुनुपर्छ, खुसीले जिउनुपर्छ भनिदिए। भन्नेले सम्पन्न हुनुपर्छ, खुसीले जिउनुपर्छ भनिदिए। यो भनेनन् हजार कमाउन सयमा भोतारिनुपर्छ।
मिठो।
यो भनेनन् हजार कमाउन सयमा भोतारिनुपर्छ।
बहुत मिठो।
खाली पैतालामा काँडा राखेर पनि दौडिनुपर्छ। बा बनेको दिन बाको भूमिका यसरी लिनुपर्छ। खाली पैतालामा काँडा राखेर पनि दौडिनुपर्छ। खाली पैतालामा काँडा राखेर पनि दौडिनुपर्छ। हजुर धन्यवाद।
वाह।
धन्यवाद सीतारामजी, मिठो गजल यहाँले सुनाएर जानुभयो। हामी यहाँलाई फेरि अर्को चरणमा निम्त्याउनेछौँ। हामीसँग थुप्रै साथीहरू जोडिसक्नु भएको छ अहिले। म सबैको नाम लिएर यहाँ सम्भव देख्दिनँ अहिले। केही प्रतिक्रियाहरू यहाँ म राख्न चाहन्छु। केही ममता पौडेल तिवारीजीले, सरी निमा पौडेल तिवारीजीले आहा राम्रो सुनाउनु भयो भनेर लेख्नुभएको छ। त्यस्तै छिरिङ शेर्पा अविरलजीले हजुरको जस्तो अनुहार अघि भर्खर गयो मन पर्यो भनेर यहाँ लेख्नुभएको छ। त्यसपछि थुप्रै थुप्रै प्रतिक्रियाहरू छन्, सबै पढेर यहाँ सम्भव छैन। रन्जु बिडारी रेग्मीजीले कसैको आँगन गयो कसैको घर गयो भनेर मेन्सन गर्नुभएको छ। सुबी प्रतीक्षाजी म पनि साथमा छु है चितवन कुरिन्टारबाट भनेर लेख्नुभएको छ, यहाँलाई स्वागत छ। आरडी बर्डले बेजोड प्रस्तुति स्वर भनेर यहाँ लेख्नुभएको छ। शारदा पाण्डे हावा भरेको बेलुन, हावा भरेर उडेको बेलुन हावामै पड्किनुपर्छ भनेर यहाँ मेन्सन गर्नुभएको छ। त्यही सेयरलाई निमा पौडेल तिवारीजीले पनि मेन्सन गर्नुभएको छ।
यहाँ थुप्रै थुप्रै प्रतिक्रियाहरू छन्, फुर्सदमा यहाँले हेर्नुहोला। दीपक एसडी न्यौपानेजीले खाली पैतलामा काँडा राखेर पनि दौडिनुपर्छ भनेर मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। मैले समयको पाबन्दीको कारणले सबैका प्रतिक्रियाहरू, सुझाव, सबैका प्रतिक्रियाहरू यहाँ पढ्न भ्याइनँ, यसको लागि क्षमा चाहन्छु। यति भन्दै अब म अर्को सर्जकलाई यहाँ निम्त्याउन चाहन्छु र अबको पालोमा म निम्त्याउन चाहन्छु नेपालबाट हामीसँग जोडिनुभएकी नबिना रेग्मीजीलाई दुईटा गजलको लागि।
हस्, धेरै धेरै धन्यवाद यो अवसरको लागि। गजल मुसायराले मलाई यो अवसर दियो। मैले सकेसम्म न्याय दिने कोसिस गर्नेछु। म धेरै नबोलिकन गजलतर्फै लाग्छु। गजल यसरी सुरु हुन्छ। पहिलो गजल, हाल नसोध, हाल नसोध भर्खरको भर्खर हाल के हुन्छ, हाल नसोध भर्खरको भर्खर हाल के हुन्छ, सोध्नै पर्ने हो, नसोधे यस्ता सवाल के हुन्छ।
वाह।
हाल नसोध भर्खरको भर्खर हाल के हुन्छ, सोध्नै पर्ने हो, नसोधे यस्ता सवाल के हुन्छ। मह होइन म, मह होइन म, मलाई सम्झेर मुख नमिठ्याउनु, मह होइन म, मलाई सम्झेर मुख नमिठ्याउनु, थाहा छ घरभित्र हुँदा अरिङ्गाल के हुन्छ। नसोध भर्खरको भर्खर हाल के हुन्छ, सोध्नै पर्ने हो, नसोधे यस्ता सवाल के हुन्छ। भोलि जिन्दगी के हुन्छ सोच्नु दुःख हुनु हो, भोलि जिन्दगी के हुन्छ सोच्नु दुःख हुनु हो, बरु सोच्नु खुसीको लागि तत्काल के हुन्छ, सोध्नै पर्ने हो, नसोधे यस्ता सवाल के हुन्छ। हाल नसोध भर्खरको भर्खर हाल के हुन्छ। म आमा हुँ, म आमा हुँ, मन दुख्छ तिमीले केही नखाए, म आमा हुँ, मन दुख्छ तिमीले केही नखाए, सरकारलाई त गरेर भोक हडताल के हुन्छ। हाल नसोध भर्खरको भर्खर हाल के हुन्छ, सोध्नै पर्ने हो, नसोधे यस्ता सवाल के हुन्छ। पहिलो गजल सकेँ मैले।
बहुत मिठो।
बहुत राम्रो गजल।
म दोस्रो गजल सुनाउँछु पहिलो चरणको। फोटो दिए बरु कतै सम्झनामा काम लाग्छ, फोटो दिए बरु कतै सम्झनामा काम लाग्छ, मरेपछि पनि सजाउन भित्तामा काम लाग्छ। फोटो दिए बरु कतै सम्झनामा काम लाग्छ।
आहा।
अन्धो हुँ खै के सम्झेर लालटिन उपहार दियो, अन्धो हुँ खै के सम्झेर लालटिन उपहार दियो, त्यो न उज्यालामा न अँध्यारामा काम लाग्छ।
वाह।
कतिसम्म जानेका हुन्छन् प्रेम गर्ने प्रेमीहरूले, कतिसम्म जानेका हुन्छन् प्रेम गर्ने प्रेमीहरूले, लाग्छ यस्तो अभिनय सिनेमामा काम लाग्छ। म अन्तिम सेरमा पुगेँ। प्राय सबै गजलहरू चार शेरका मात्रै छन्। बात्तीसम्म काट्न मिल्दैन जलेको खरानीले, बात्तीसम्म काट्न मिल्दैन जलेको खरानीले, लास नै दिए बरु प्रयोगशालामा काम लाग्छ।
वाह।
आहा।
वाह,
लाग्छ।
मक्ता फेरि सुनौ मक्ता।
बात्तीसम्म काट्न मिल्दैन जलेको खरानीले, बात्तीसम्म काट्न मिल्दैन जलेको खरानीले, लास नै दिए बरु प्रयोगशालामा काम लाग्छ। फोटो दिए बरु कतै
वाह।
बहुत बढ़िया।
सम्झनामा काम लाग्छ, मरेपछि पनि सजाउन भित्तामा काम लाग्छ। धन्यवाद। मैले दोस्रो चरणको पनि सकेँ, पहिलो चरणको दुईवटा गजल सकेँ।
बहुत मिठो।
धन्यवाद नबिना रेग्मीजी, मिठा गजल यहाँहरूले सुनाउनुभयो। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन् हाम्रा दर्शक श्रोताहरूका, सबैले यहाँका शेरहरू मन पराइदिनु भएको छ। आरती बडले मरेपछि पनि भित्तामा काम लाग्छ वा भनेर लेख्नु भएको छ। मन्जु अधिकारीले वा प्रयोगशालामा काम लाग्छ भनेर यहाँ शेर मेन्सन गर्नुभएको छ। त्यस्तै कवि काफ्लेजीले करोड करोडका शेर आए भनेर यहाँ लेख्नुभएको छ। रन्जु बिडारी रेग्मीजीले अन्धो हुँ खोइ के सम्झेर लालटिन उपहार दियो गजब मिसिस भनेर यहाँ मेन्सन गर्नुभएको छ। दीपक एचडी न्यौपाने मरेपछि पनि सजाउन भित्तामा काम लाग्छ वा भनेर यहाँ लेख्नुहुन्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहेँ र अब ढिला नगरिकन म अर्को गजलकारलाई यहाँ निम्त्याउन चाहन्छु र अबको बसाइमा दुईटा गजल वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु नारायण न्यौपाने निर्दोषजीलाई। नारायणजी, पालो तपाईँको अब।
नमस्कार। अनि सम्पूर्णमा साहित्यिक नमन अर्पण गर्न चाहन्छु। विशेष त गजल मुशायरा परिवार र आदरणीय दाजु केशव शर्माप्रति हार्दिक धन्यवाद यो अवसरको लागि। साथै मेरो साथमा हुनुहुने आदरणीय दाजु रमेश न्यौपाने राधाकृष्ण, सिताराम खड्का र नबिना रेग्मी मिसलाई पनि यो अवसरमा सँगै हुन पाउँदा अत्यन्तै आभारी भएको छु। म मेरा गजलका शेरहरू सुरु गर्ने अनुमति चाहन्छु। खाडीको तोरी लाउरे हुँ, न भरोसा छ न आधार छ। खाडीको तोरी लाउरे हुँ, न भरोसा छ न आधार छ। झलमल्ल उज्यालो सहरमा जिन्दगी अन्धकार छ।
आहा।
मिठो।
खाडीको तोरी लाउरे हुँ, न भरोसा छ न आधार छ। झलमल्ल उज्यालो सहरमा जिन्दगी अन्धकार छ। कोरोनाको कहरसँगै मनमा निराशा थपियो। कोरोनाको कहरसँगै मनमा निराशा थपियो।
सँगै
रोग र भोकसँग त्रास देखाएर पैसाको व्यापार छ। झलमल्ल उज्यालो सहरमा जिन्दगी अन्धकार छ।
मिठो।
आहा।
सम्पत्ति कमाउने रहर बोकी परदेश लागेको हुँ। सम्पत्ति कमाउने रहर बोकी परदेश लागेको हुँ।
लागेको हुँ।
तर आज पैसा होइन मातृभूमि टेक्न हतार छ।
मिठो मिठो,
रोग र भोकसँग त्रास देखाएर पैसाको व्यापार छ।
मिठो।
म कसलाई सुनाऊ मनको वेदना कसले सुनिदेला। आदरणीय गुरुहरू, म कसलाई सुनाऊ मनको वेदना कसले सुनिदेला।
कसलाई सुनाऊ?
आज जीवन मृत्युको दोसाँधमा रोइरहेको संसार छ। तर आज पैसामा झलमल्ल उज्यालो सहरमा पनि जिन्दगी अन्धकार छ। दसैँ, म मक्ता शेरमा छु। दसैँ तिहार आयो, दसैँ तिहार आयो भन्छौ, खर्च कसरी पठाउँ प्रिया। दसैँ तिहार आयो भन्छौ, खर्च कसरी पठाउँ प्रिया। महिनौदेखि तिम्रो श्रीमान परदेशमा बेरोजगार छ।
बहुत मिठो,
मिठो मिठो।
खाडीको तोरी लाउरे नहुँ, न
बहुत मिठो।
एकदम।
भरोसा छ न आधार छ। झलमल्ल उज्यालो सहरमा जिन्दगी अन्धकार छ। पहिलो चरणको पहिलो गजल यहीँ समाप्त गरेँ र म दोस्रो गजलतर्फ जान्छु।
आहा।
दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। कोही त चाहिन्छ, कोही त चाहिन्छ जिन्दगीमा याद आउन पनि, सम्झिनेलाई पो मजा आउँछ सम्झाउन पनि।
वाह।
कोही त चाहिन्छ जिन्दगीमा याद आउन पनि, सम्झिनेलाई पो मजा आउँछ सम्झाउन पनि। भयानक चोट सहेर जीवन सुध्रिएको हो, भयानक चोट सहेर जीवन सुध्रिएको हो। कुनै हालतमा सक्दिन तिमीलाई देखाउन पनि, सम्झिनेलाई पो मजा आउँछ सम्झाउन पनि। गुलाब टिपेर पठाइछौ मेरै प्रेमिकासँग, गुलाब टिपेर पठाइछौ मेरै प्रेमिकासँग। वर्षौं लाग्यो मालीलाई त्यो फुल फुलाउन पनि, कुनै हालतमा सक्दिन तिमीलाई देखाउन पनि। तिमीले आफ्नै बाटो रोज्यौ र मैले आफ्नै सुर गरेँ, तिमीले आफ्नै बाटो रोज्यौ र मैले आफ्नै सुर गरेँ। बन्द गर विगत सम्झी यादहरू पठाउन पनि, वर्षौं लाग्यो मालीलाई त्यही फुल फुलाउन पनि। चल्न सकिन म तिम्रो आवश्यकता अनुसार, म मक्ता शेरमा छु।
चल्न सकिन।
चल्न सकिन म तिम्रो आवश्यकता अनुसार, केही त गुमाउनु पर्ने हुन्छ केही पाउन पनि। कोही त चाहिन्छ जिन्दगीमा याद आउन पनि, सम्झिनेलाई पो मजा आउँछ सम्झाउन पनि। हस्त, धन्यवाद।
धन्यवाद नारायण न्यौपाने निर्दोषजी, मिठा गजलहरू यहाँले वाचन गर्नुभयो। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। शोभा खनाल कोइराला, मन्जु अधिकारी, सरू आचार्य, राजेश तुफान कार्की, लोकेन्द्र बन्जारा, कवि काफ्ले, ममता ढकाल, आरती बड, जानकी मन्जरी, निमा पौडेल तिवारी, दीपक एचडी न्यौपाने आदि थुप्रै हाम्रा दर्शक श्रोताहरूले यहाँका गजलहरूमा कमेन्ट गर्नुभएको छ। यहाँ गजलका शेरहरूलाई यहाँ वाह भन्दै मेन्सन पनि गर्नुभएको छ। यहाँ सबलाई धन्यवाद दिन चाहेँ। तारा घिमिरेजी हुनुहुन्छ भर्खरै यहाँ दमदार दोस्रो शेर नारायण भाइ भनेर लेख्नुभएको छ। त्यस्तै केशव अधिकारी मार्मिक भनेर लेख्दै हुनुहुन्छ। यहाँहरूलाई धन्यवाद। र अब पहिलो चरणको अन्त्यतिर आइपुगेका छौँ र अबको पालोमा म निम्त्याउन चाहन्छु रमेश न्यौपाने राधाकृष्णजीलाई। रमेशजीलाई हामीले केही हप्ता अगाडिको कार्यक्रममा पनि लिएर आएका थियौँ। त्यो बेलामा प्रविधिले हामीलाई साथ दिएन र बडो नमज्जा भएको थियो। आज त्यो शोधभर्ना गर्नलाई हामीले पुनः उहाँलाई निम्त्याएका छौँ र आशा गर्छु हाम्रो त्यो जुन हामीले एउटा मौका गुमाएका थियौँ त्यो आज शोधभर्ना हुनेछ हाम्रो रमेशजीका सुन्दर गजलहरूबाट। यति भन्दै म अब निम्त्याउन चाहन्छु रमेश न्यौपाने राधाकृष्णजीलाई। रमेशजी।
हजुर, नमन सम्पूर्णमा। विशेष आभार प्रकट गर्न चाहन्छु यो गजल मुसायराको सुन्दर मञ्च उपलब्ध गराइदिनु हुने आदरणीय केशव दाई लगायत सम्पूर्ण टिमप्रति आभार प्रकट गर्न चाहन्छु। र धेरै हुनुहुन्छ मलाई साहित्यमा हौसला दिने, धेरै हुनुहुन्छ, धेरैले माया गर्नुभएको छ। म सबैको नाम लिन असमर्थ छु। मैले नाम लिन सुरु गरेँ भने पक्कै छुटाउँछु र मन पक्कै नै कसै कसैको मन दुखिहाल्छ, म नाम लिन चाहन्न पनि। र म गजल वाचन गर्छु। प्रत्येक चरणको गजल वाचन गर्नुभन्दा अगाडि मैले आमा शब्द सम्मिलित एउटा शेर वाचन गर्छु र आफ्नो चरण सुरु गर्छु, अनुमति छ भने।
हस् हजुर, हस्, जाओस्।
हजुर, एक शेर आमालाई समर्पण गर्न चाहन्छु। हो, म मूर्तिलाई पूजा गर्छु, पुजिरहन्छु जिन्दगीभर। हो, म मूर्तिलाई पूजा गर्छु, हो म मूर्तिलाई पूजा गर्छु, पुजिरहन्छु जिन्दगीभर। मैले पत्थर पुजेको होइन, आमाको संस्कार पुजेको हुँ। मैले पत्थर पुजेको होइन, आमाको संस्कार पुजेको हुँ।
वाह वाह
हजुर, म पहिलो चरणको पहिलो गजल वाचनमा जाँदैछु। सोच्यो दुःखको समुद्रमा फेरि छाल आयो। सोच्यो दुःखको समुद्रमा, सोच्यो दुःखको समुद्रमा फेरि छाल आयो, जब उसको झुपडी भत्काउन पर्खाल आयो।
आहा।
सोच्यो दुःखको समुद्रमा फेरि छाल आयो, जब उसको झुपडी भत्काउन पर्खाल आयो। पोहोर अक्षता थिएन, यो साल चुलो बलेन।
उहुँ।
पोहोर अक्षता थिएन, पोहोर अक्षता थिएन, यो साल चुलो बलेन। पोहोर अक्षता थिएन, यो साल चुलो बलेन। मेरो बस्तीमा हरेक वर्ष अनिकाल आयो।
आहा।
वाह वाह
मेरो बस्तीमा हरेक वर्ष अनिकाल आयो, देशकै खातिर जलेर ऊ निर्जीव भएको हो।
बहुत
सिताराम सर,
उहुँ।
देशकै खातिर जलेर ऊ निर्जीव भएको हो। हो, देशकै खातिर जलेर ऊ निर्जीव भएको हो।
आहा।
आज पुनः शालिग जलाउन मसाल आयो।
आहा! क्या गजब।
आज पुनः शालिग जलाउन मसाल आयो।
उहुँ।
बच्चो आमाको काखमा गयो शिथिल भनेर।
उहुँ।
बच्चो आमाको काखमा गयो, बच्चो आमाको काखमा गयो शिथिल भनेर। बच्चो आमाको काखमा गयो शिथिल भनेर। मैले सोचे एउटा बिरामी अस्पताल आयो।
आहाहा! क्या बानी छ।
मैले सोचे एउटा बिरामी अस्पताल आयो। निष्ठुरी तिम्रो दिलसँग उसको के साइनो छ। सोच्यो दुःखको समुद्रमा फेरि छाल आयो, जब उसको झुपडी भत्काउन पर्खाल आयो। निष्ठुरी तिम्रो त्यो दिलसँग उसको के साइनो छ। अन्तिम मक्ताशेरमा छु।
उहुँ।
निष्ठुरी तिम्रो त्यो दिलसँग, तिम्रो त्यो दिलसँग उसको के साइनो छ। आज बगरमा ढुङ्गा देखे तिम्रै खयाल आयो।
उहुँ, हुँ।
आज बगरमा ढुङ्गा देखे तिम्रै खयाल आयो, जब उसको झुपडी भत्काउन पर्खाल आयो। हजुर, पहिलो सके मैले, दोस्रो सुरु गर्ने अनुमति चाहन्छु।
बहुत गजब।
दोस्रो गजल यसरी सुरु हुन्छ। आशा छ, आशा छ छाक टार्ने समस्या हल हुनेछ।
उहुँ।
आशा छ छाक टार्ने समस्या हल हुनेछ। आशा छ छाक टार्ने समस्या हल हुनेछ। बसेर आमाकै वरिपरि छलफल हुनेछ।
वाह वाह वाह, क्या शेर छ।
क्या गजब।
आशा छ छाक टार्ने समस्या हल हुनेछ। बसेर आमाकै वरिपरि छलफल हुनेछ। ऊ त्यहाँ पर हेर्नुहोस् त, राहत आउँदैछ, छोराले भन्यो।
उहुँ।
शेर सुन्नुहोला। ऊ त्यहाँ पर हेर्नुहोस् त, ऊ त्यहाँ पर हेर्नुहोस् त, राहत आउँदैछ।
उहुँ।
छोराले भन्यो, ऊ त्यहाँ पर हेर्नुहोस् त, राहत आउँदैछ। अब त हामीसँग पनि डालीमा चामल हुनेछ।
आहा।
अब त हामीसँग पनि डालीमा चामल हुनेछ। अरे प्रेममा धोका खानु पनि गजलकार बन्नु हो।
वाह।
अरे यार, अरे प्रेममा धोका खानु पनि गजलकार बन्नु हो नारायण भाइ। प्रेममा धोका खानु पनि गजलकार बन्नु हो।
हजुर
प्रेममा धोका खानु पनि गजलकार बन्नु हो।
मलाई नै हेरेर लेख्नु भएको।
यादका शेरहरू बन्छन्, अतीत गजल हुनेछ।
क्या बात।
यादका शेरहरू बन्छन्, अतीत गजल हुनेछ। मजबुरीको सटरमा निरन्तर रहर भेटिन्छन्। मजबुरीको सटरमा निरन्तर रहर भेटिन्छन्। मजबुरीको सटरमा निरन्तर रहर बेचिन्छन्। जिन्दगी दुख्नेहरूसँग आँसुको पसल हुनेछ।
आहा।
जिन्दगी दुख्नेहरूसँग आँसुको पसल हुनेछ। मालिक ज्वरोले थलिए, मलाई घर पठाइदिनुहोस्। आशा छ छाक टार्ने समस्या हल हुनेछ। बसेर आमाकै वरिपरि छलफल हुनेछ। मालिक म ज्वरोले थलिए, मलाई घर पठाइदिनुहोस्। म मक्तासेरमा छु। मालिक म ज्वरोले थलिए, मलाई घर पठाइदिनुहोस्। म ज्वरोले थलिए, मलाई घर पठाइदिनुहोस्। मेरी आमाले छोएपछि निधार शीतल हुनेछ।
आहा, क्या गजब।
वाह वाह
मेरी आमाले छोएपछि निधार शीतल हुनेछ। बसेर आमाको वरिपरि छलफल हुनेछ। आशा छ छाक टार्ने समस्या हल हुनेछ। हजुर धन्यवाद। दुईटा गजल सकाएँ दाइ मैले।
धन्यवाद रमेश न्यौपाने राधाकृष्णजी, मिठा गजलहरू यहाँले वाचन गर्नुभयो। हामीसँग धेरै धेरै यहाँ प्रतिक्रियाहरू आइरहेका छन्, सबै पढ्न सम्भव छैन। म एक दुईवटा यहाँ पढेर सुनाउँछु यहाँहरूलाई। दीपक एचडी न्यौपानेजीले यहाँनिर एउटा शेर मेन्सन गर्नुभएको थियो, प्रेममा धोका खानु पनि गजलकार बन्नु हो, यादका शेरहरू बन्छन् पछि गजल हुनेछ भनेर यहाँ उल्लेख गर्नुभएको छ। त्यस्तै उर्मिला न्यौपाने, रन्जु बिडारी, निमा पौडेल तिवारी, एकल यात्री जोशी, आरती भट्ट, थुप्रै थुप्रै यहाँका हाम्रा दर्शक श्रोताहरूले यहाँका शेरहरूलाई यहाँ मेन्सन गरिदिनु भएको छ, गजलहरू मन पराइदिनु भएको छ। यहाँहरू सबलाई धन्यवाद म दिन चाहन्छु। मैले फेरि माफी चाहेँ, सबैका नाम र सबैका प्रतिक्रियाहरू यहाँ मैले पढ्न भ्याइनँ समयको अभावको कारणले, यहाँहरूले मेरो समस्या बुझिदिनु हुनेछ। र अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। फेरि पनि हामी यो चरणमा प्रत्येक गजलकारका दुई दुईवटा गजलहरू सुन्छौँ। र यो क्रममा म निम्त्याउन चाहन्छु सिताराम खड्काजीलाई। सिताराम खड्काजी आज हामीसँग भारतबाट जोडिनु भएको छ। सीतारामजी।
हजुर धन्यवाद छ। र पुनः उपस्थित सम्पूर्ण साहित्यिक मनहरू र सल्लाह सुझाव दिनुहुने सम्पूर्णप्रति हृदयदेखि नै आभार प्रकट गर्दै म दोस्रो चरणको दुई गजल वाचनतर्फ लाग्नेछु। अब बाँकी गजलका शेरहरू। म अभागी हुँ भाग्यसँग यसरी हार्नुपर्छ। म अभागी हुँ भाग्यसँग यसरी हार्नुपर्छ। होचो घर बनाएर शिर दैलोमा बजार्नुपर्छ। मेरो दुश्मन म टुहुरो हुँदा बहुत मुस्कुरायो। मेरो दुश्मन म टुहुरो हुँदा बहुत मुस्कुरायो। मेरो दुश्मन म टुहुरो हुँदा बहुत मुस्कुरायो। सोचेन मेरो पनि बाआमा छन् आँसु झार्नुपर्छ।
मिठो।
वाह
सोचेन मेरो पनि बाआमा छन् आँसु झार्नुपर्छ। होचो घर बनाएर शिर दैलोमा बजार्नुपर्छ। तपाईँ यो जिन्दगीलाई यसरी बुझ्नुहोस्। तपाईँ यो जिन्दगीलाई यसरी बुझ्नुहोस्।
तपाईँ
तपाईँ यो जिन्दगीलाई यसरी बुझ्नुहोस्। ओठमा मुस्कान रोपेर मनमा पीडा उमार्नुपर्छ।
वाह मिठो।
ओठमा मुस्कान रोपेर मनमा पीडा उमार्नुपर्छ। होचो घर बनाएर शिर दैलोमा बजार्नुपर्छ। जसले सिउँदो सजायो उसैको हक हुन्छ आमा।
जसले सिउँदो सजायो उसैको हक हुन्छ आमा। जसले सिउँदो सजायो उसैको हक हुन्छ आमा। बाले सिन्दुर खोस्नुभयो हजुरले स्वीकार्नुपर्छ। बाले सिन्दुर खोस्नुभयो हजुरले स्वीकार्नुपर्छ। होचो घर बनाएर शिर दैलोमा बजार्नुपर्छ।
अच्छा।
म खानदानी हुँ, महल छ, कसरी भन्नु तिमीलाई। म खानदानी हुँ, महल छ, कसरी भन्नु तिमीलाई। म खानदानी हुँ, महल छ, कसरी भन्नु तिमीलाई।
तिमीलाई।
मैले बाँच्नकै लागि मकै बेचेर खोया दार्नुपर्छ।
मिठो।
मैले बाँच्नकै लागि मकै बेचेर खोया दार्नुपर्छ। होचो घर बनाएर शिर दैलोमा बजार्नुपर्छ। म अभागी हुँ, भाग्यसँग यसरी हार्नुपर्छ। होचो घर बनाएर शिर दैलोमा बजार्नुपर्छ। होचो घर बनाएर शिर दैलोमा बजार्नुपर्छ। अब दोस्रो गजल वाचनतर्फ लाग्छु। दोस्रो चरणको दोस्रो गजल। नसोध्नुहोस् तेरो जीवनमा अभाव के को हुन्छ। नसोध्नुहोस् तेरो जीवनमा अभाव के को हुन्छ। हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ।
हुन्छ।
तिमी महलकी रानी हौ, कैयौँले सम्झिन्छन्। नसोध्नुहोस् तेरो जीवनमा अभाव के को हुन्छ। हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ। तिमी महलकी रानी हौ, कैयौँले सम्झिन्छन्। तिमी महलकी रानी हौ, कैयौँले सम्झिन्छन्। म फुटपाथको मानिसलाई कसले सम्झेको हुन्छ।
कसले सम्झिन्छ।
म फुटपाथको मानिसलाई कसले सम्झेको हुन्छ। हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ। यी सडक गल्लीहरूमा सावधानी रहनुहोस्। यी सडक गल्लीहरूमा सावधानी रहनुहोस्। यी सडक गल्लीहरूमा सावधानी रहनुहोस्। यो सहरले हमेसा मृत्यु बोकेर हिँडेको हुन्छ।
वाह।
यो सहरले हमेसा मृत्यु बोकेर हिँडेको हुन्छ। होचो घर हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ। हैसियत भन्दा ठुलो सपना राख्नेले यति बुझ्नु। हैसियत भन्दा ठुलो सपना राख्नेले यति बुझ्नुहोस्। हैसियत भन्दा ठुलो सपना राख्नेले यति बुझ्नुहोस्। बग्न त खहरे पनि सागर भेट्नलाई बगेको हुन्छ।
वाह।
बग्न त खहरे पनि सागर भेट्नलाई बगेको हुन्छ। हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ। म मक्ता शेरमा छु। यो मनसँग पौठे जोडी खेल्न आउने तिनै हुन्। यो मनसँग पौठे जोडी खेल्न आउने तिनै हुन्। रमेश सर, यो मनसँग पौठे जोडी खेल्न आउने तिनै हुन्, जसले वर्षौँ कुम जोडेर औकात नापेको हुन्छ।
एकदमै मिठो, एकदमै मिठो।
जसले वर्षौँ कुम जोडेर औकात नापेको हुन्छ। हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ। नसोध्नुहोस् तेरो जीवनमा अभाव के को हुन्छ। हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ।
रहेको हुन्छ।
हजारौँ इच्छा दबाएर ओठ मुस्कुराएको हुन्छ। हजुर, धन्यवाद।
धन्यवाद सिताराम खड्काजी, मिठा गजल र सशक्त शेरहरू यहाँले सुनाउनु भयो। यहाँ थुप्रै प्रतिक्रियाहरू हामीलाई प्राप्त भइरहेका छन्। मैले अघि नै भने म सबैजनाको नाम लिन र सबैजनाको प्रतिक्रिया यहाँ पढ्न म समयले दिँदैन, यसको लागि क्षमा चाहन्छु। तर निकै नै सशक्त यहाँ प्रतिक्रियाहरू छन्। यहाँका शेरहरूलाई धेरैले मन पराइदिनु भएको छ। हरिलाल शर्मा सहरमा हमेसा मृत्यु बोकेर हिँडेको हुन्छ, आहा कति सुन्दर गजल भनेर यहाँ लेख्नु भएको छ। मन्जु अधिकारीजीले सिताराम सरका गजलका शेरले मन लुटेर गयो भनेर यहाँ लेख्नु भएको छ। धेरै धेरै यहाँ शेरहरूलाई यहाँ धेरै साथीहरूले मेन्सन गर्नुभएको छ, यहाँ लेख्नुभएको छ, वाह वाह गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। र यति भन्दै अब म अर्का गजलकारलाई यहाँ निम्त्याउन चाहन्छु। त्योभन्दा पहिले यो कार्यक्रम गरिरहँदा अहिले यो कोभिड-19 को यो जुन महामारीको समय छ, यो समयमा थुप्रै अनलाइन कार्यक्रमहरू आइरहेका छन्, धेरै साहित्यिक कार्यक्रमहरू भइरहेका छन् संसारभरि र यो क्रममा हामीले पनि एउटा सानो प्रयास गरेका हौँ। गजल मुशायरा परिवारले विश्वभरि छरिएर रहेका गजल प्रेमीहरू, गजलकारहरूलाई एक ठाउँमा ल्याएर एकअर्काका गजल सुन्ने सुनाउने एउटा वातावरण बनाउने हाम्रो कोसिस हो। यसले अब नेपाली गजललाई निकै नै ठुलो योगदान गरेको छ भन्न उपयुक्त नहोला र म त्यो भन्न पनि चाहदिनँ। र सानोतिनो हाम्रो तर्फबाट गर्न सक्ने हामीले सहयोग गरेका छौँ र सबभन्दा ठुलो उपलब्धि भनेको एउटा चिनजान संसारभरिमा भरिरहेर आफ्नो गजल लेखनलाई निरन्तरता दिनुहुने गजलकारहरू बिचको एउटा नेटवर्किङ भइरहेछ र यो नै वास्तवमा यसको ठुलो उपलब्धि हो र गजल लेख्न चाहने, गजल सुनाउन चाहनेहरूको लागि एउटा माध्यम हो यो। यदि यहाँहरू पनि कसैले यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, आफ्ना गजलहरू सुनाउन चाहनुहुन्छ भने नमुना गजलहरू हामीलाई पठाउनु होला। यहाँहरूको गजलहरू हेरेपछि हामीले यहाँहरूलाई उपयुक्त ठानेमा निमन्त्रणा गर्नेछौँ। यो एउटा साझा थलो हो, यो एउटा अनौपचारिक प्लेटफर्म हो। खास गरी यसमा कुनै पदाधिकारी छैन, कुनै सङ्घ, कुनै कार्यकारी समिति छैन। हामी आफ्नो स्वेच्छाले यो कार्यक्रम गरिरहेका छौँ। यति कुरा मैले यहाँ राख्न चाहेँ र पुनः यहाँहरूले यति धेरै माया गरिरहनु भएको छ, संसारभरिबाट समय मिलाएर यहाँहरूले यो कार्यक्रम हेरिदिनु भएको छ, आफ्नो प्रतिक्रिया दिनुभएको छ, यसको लागि सम्पूर्णमा हामी आभारी छौँ। र खास गरी आजका हाम्रा चारजना अतिथि गजलकारहरू रमेश न्यौपाने, राधाकृष्णजी, सिताराम खड्काजी, नारायण न्यौपाने निर्दोषजी र नबिना रेग्मीजी, यहाँहरूले समय मिलाएर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको लागि हामी यहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्छौँ। यति भन्दै अब म ढिला नगरिकन निम्त्याउन चाहन्छु नबिना रेग्मीजीलाई आफ्ना दुईटा गजलसहित। नबिनाजी।
धेरै धेरै धन्यवाद। म केही नबोलिकन दोस्रो चरणको पहिलो गजल सुरु गर्छु। जानेको नजानेको सबै कुरा गर्दा रहेछन्, जानेको नजानेको सबै कुरा गर्दा रहेछन्, मरेपछि शत्रुले पनि प्रशंसा गर्दा रहेछन्।
वाह।
जानेको नजानेको सबै कुरा
अति मिठो।
आहा।
गर्दा रहेछन्, मरेपछि शत्रुले पनि प्रशंसा गर्दा रहेछन्। सबै राम्रो लाग्ने बिहे नगरुन्जेल मात्रै हो। जानेको नजानेको सबै कुरा गर्दा रहेछन्, मरेपछि शत्रुले पनि प्रशंसा गर्दा रहेछन्। सबै राम्रो लाग्ने बिहे नगरुन्जेल मात्रै हो, बिहेपछि त सबैले सम्झौता गर्दा रहेछन्।
वाह।
तारे होटल र रेस्टुरेन्टमा बक्सिस दिनेहरूले, तारे होटल र रेस्टुरेन्टमा बक्सिस दिनेहरूले मोलमोलाई ससाना पसलमा गर्दा रहेछन्। जानेको नजानेको सबै कुरा गर्दा रहेछन्, मरेपछि शत्रुले पनि प्रशंसा गर्दा रहेछन्।
आहा।
ज्योतिषले हात हेर्थे भन्थे, ज्योतिषले हात हेर्थे भन्थे आज हातै घुम्यो। ज्योतिषले हात हेर्थे भन्थे आज हातै घुम्यो। म अन्तिम शेरमा छु। ज्योतिषले हात हेर्थे भन्थे आज हातै घुम्यो, हेर्छु अब कसरी लेखाजोखा गर्दा रहेछन्।
आहा।
मरेपछि शत्रुले पनि प्रशंसा गर्दा रहेछन्।
वाह।
जानेको नजानेको सबै कुरा गर्दा रहेछन्। मैले दोस्रो चरणको पहिलो गजल सकेँ। म अर्को गजल सुनाउँछु। भन्थ्यो खाने बेलुकै सकियो बिहान सकियो, भन्थ्यो खाने बेलुकै सकियो बिहान सकियो, भन्थ्यो खाने बेलुकै सकियो बिहान सकियो, बाँच्दा सधैँ समस्या मरेछ समाधान सकियो।
मिठो।
कति मिठो।
भन्थ्यो खाने बेलुकै सकियो बिहान सकियो, बाँच्दा सधैँ समस्या मरेछ समाधान सकियो। केही समय पर्खिए त संविधान आउने रहेछ, केही समय पर्खिए त संविधान आउने रहेछ, सबै दाइजो सकियो सबै कन्यादान सकियो।
आहा।
भन्थ्यो खाने बेलुकै सकियो बिहान सकियो, बाँच्दा सधैँ समस्या मरेछ समाधान सकियो। आमाको हाँसो खोज्न मुगलान छिरेको छोरा, आमाको हाँसो खोज्न मुगलान छिरेको छोरा, आमाको हाँसो खोज्न मुगलान छिरेको छोरा, छोराको परान सकियो आमाको मुस्कान सकियो। भन्थ्यो खाने बेलुकै सकियो।
फेरि सुनौ, फेरि सुनौ।
निकै मारिङ्गा।
बेजोड बेजोड। अन्तिम शेर।
आमाको हाँसो खोज्न मुगलान छिरेको छोरा, छोराको परान सकियो, आमाको मुस्कान सकियो। 20 रुपैयाँले भाग्य बदलिन्छ सोचेको थिएन। 20 रुपैयाँले भाग्य बदलिन्छ सोचेको थिएन। 20 रुपैयाँले भाग्य बदलिन्छ सोचेको थिएन। मागेरै भरेको ढिबीले माग्नेको पहिचान सकियो।
कति मिठो।
भन्थ्यो खाने बेलुकै सकियो, बिहान सकियो, बाँच्दा सधैँ समस्या मरेछ समाधान सकियो। दुई सन्तान ईश्वरको वरदान भन्न थालेछन्। म अन्तिम शेरमा छु। दुई सन्तान ईश्वरको वरदान भन्न थालेछन्। दुई सन्तान ईश्वरको वरदान भन्न थालेछन्। दुई सन्तान ईश्वरको वरदान भन्न थालेछन्। सायद डाँडा काँडा ढाक्ने अभियान सकियो। भन्थ्यो।
मिठो मिठो,
कति रमाइलो शेर।
एकदम गजब।
बाँच्दा सधैँ समस्या मरेछ समाधान सकियो। धन्यवाद, मैले सके गजल।
धन्यवाद नबिना रेग्मीजी, मिठा गजलहरू यहाँले वाचन गर्नुभयो। सदाझै यहाँ थुप्रै प्रतिक्रियाहरू हामीलाई प्राप्त भइरहेका छन्। सुरेन्द्र चन्द्र ठकुरीजीले एउटा मार्मिक सन्देश यहाँ लेख्नु भएको छ, म वाचन यहाँ पढ सुनेर सुनाउन चाहन्छु। हिजो नेपाल सरकारको लागि पैसा कमाउने साधन भएका सबै परदेशी हामीहरू नै हौँ। आज विश्व महामारीले गर्दा त्यही सरकारको बोझ भएका छौँ भनेर उहाँले नमिठो नमिठो यहाँ पोख्नु भएको छ आफ्नो अनुभूतिहरू यो सेयर गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै साथीहरूले गजलका शेरहरू मेन्सन गर्नुभएको छ, यहाँ मन पराइदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। अघि मैले एकजनाको नाम गलत पढेछु, म माफी चाहन्छु। रज्जु बिडारी रेग्मीजीले यहाँ थुप्रै शेरहरूलाई मेन्सन गर्नुभएको छ। यसपटक आशा गर्छु यहाँको नाम मैले सही उच्चारण गर्ने। रज्जु बिडारी रेग्मीजी माग्नेको पहिचान सकियो भनेर यहाँ मेन्सन गर्नुभएको छ। दीपक एसडी न्यौपानेजीले अघि एउटा अनुरोध गर्नुभएको थियो, मलाई पनि एउटा गजल वाचन गर्नु पर्यो भनेर भन्नुभएको छ। म कोसिस गर्नेछु, अलि पछि प्रतीक्षा गर्नुहोला। एउटा गजल खोजेर भए पनि म लिएर आउँछु कार्यक्रमको बिचबिचतिर अथवा अन्त्य अन्त्यतिर म सुनाउने छु एउटा गजल पक्कै पनि। यो बाचा गर्दै अब म निम्त्याउन चाहन्छु नारायण न्यौपाने निर्दोषजीलाई। नारायणजी आज हामीसँग साउदी अरेबियाबाट जोडिनु भएको छ। नारायणजी, यहाँका दुईटा गजल हामी सुन्छौँ।
फेरि पनि नमस्कार उपस्थित सम्पूर्ण आदरणीय तथा आत्मीय मनहरूमा म फेरि दोस्रो चरणको पहिलो गजल सुरु गर्ने अनुमति चाहन्छु। जतिले पनि हेर्नुभएको छ, प्रतिक्रियाहरू दिनुभएको छ, म कार्यक्रम सकिए लगत्तै हेरेर तपाईँहरूको प्रतिक्रिया हेरेर मलाई हौसला पक्कै मिल्नेछ भन्ने आशा लिएको छु। र मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ। जिन्दगीमा कहिले बाघ कहिले गधा बन्नुपर्छ, जिन्दगीमा कहिले बाघ कहिले गधा बन्नुपर्छ, बाको महत्त्व बुझ्नलाई त आफैले बा बन्नुपर्छ। जिन्दगीमा कहिले बाघ कहिले गधा बन्नुपर्छ, बाको महत्त्व बुझ्नलाई त आफै बा बन्नुपर्छ।
निकै मिठो।
सासूलाई हेला गर्नु पूर्व आफ्नो भविष्य सोच्नु, सासूलाई हेला गर्नु पूर्व आफ्नो भविष्य सोच्नु, एक दिन तिमीले पनि छोराको आमा बन्नुपर्छ, बाको महत्त्व बुझ्नलाई त आफै बा बन्नुपर्छ। भाग्य नभए बल जफ्तीले प्राप्त हुँदैन सफलता, भाग्य नभए बल जफ्तीले प्राप्त हुँदैन सफलता, चप्पलसँग दोस्ती गर्नको लागि खुट्टा बन्नुपर्छ, एक दिन तिमीले पनि छोराको आमा बन्नुपर्छ।
वाह।
आहा।
मुखले कठै भनेको सुनियो, मनले खोइ के सोच्यो, मुखले कठै भनेको सुनियो, मनले खोइ के सोच्यो, पीडामा आँसु खसाउन सक्ने आँखा बन्नुपर्छ, चप्पलसँग दोस्ती गर्नका लागि खुट्टा बन्नुपर्छ। जिन्दगीमा कहिले बाघ कहिले गधा बन्नुपर्छ, बाको महत्त्व बुझ्न त आफै बा बन्नुपर्छ। म मक्ता शेरमा छु, वाचन अलि छिटो भयो होला, माफी चाहन्छु।
मिठो छ।
मरुभूमिमा जरा उचालेर मौलाएको दुबोले पनि, रमेश दाई,
सुन्दैछु भाइ।
मरुभूमिमा जरा उचालेर मौलाएको दुबोले पनि लासमा चढिनुपर्छ कुनै बेला वरमाला बन्नुपर्छ, पीडामा आँसु खसाउन सक्ने आँखा बन्नुपर्छ, लासमा चढिनुपर्छ कुनै बेला वरमाला बन्नुपर्छ, जिन्दगीमा कहिले बाघ कहिले गधा बन्नुपर्छ, बाको महत्त्व बुझ्नलाई आफैले बा बन्नुपर्छ।
वाह, मिठो।
दोस्रो चरणको पहिलो गजल यहीँ सकियो।
निकै राम्रो।
दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। नजिकिन्छन् अनि टाढिन्छन् चिन्ता नगर्नुस्, नजिकिन्छन् नजिकिन्छन् अनि टाढिन्छन् चिन्ता नगर्नुस्, मौका हेर्छन् र बदला लिन्छन् चिन्ता नगर्नुस्, नजिकिन्छन् अनि टाढिन्छन् चिन्ता नगर्नुस्, मौका हेर्छन् र बदला लिन्छन् चिन्ता नगर्नुस्, तपाईँ गरिब हुँदा टाढा टाढा भाग्ने आफन्तहरू, तपाईँ गरिब हुँदा टाढा टाढा भाग्ने आफन्तहरू कमाएपछि नजिकै उभिन्छन् चिन्ता नगर्नुस्, मौका हेर्छन् र बदला लिन्छन् चिन्ता नगर्नुस्, घमण्डले कसैको जय गर्दै गर्दैन बुझ्नुहोला। केशव दाई,
हजुर हजुर,
घमण्डले कसैको जय गर्दै गर्दैन बुझ्नुहोला, अहङ्कारले उम्लिएका पोखिन्छन् चिन्ता नगर्नुस्, कमाएपछि नजिकै उभिन्छन्
वाह, फेरि सुनौ यो।
के राम्रो।
चिन्ता नगर्नुस्, मेहनत गर्नुस् पक्कै आउँछन् सुखका दिनहरू। सिताराम दाई,
हजुर।
मेहनत गर्नुस् पक्कै आउँछन् सुखका दिनहरू, हरेक रातपछि दिन फर्किन्छन् चिन्ता नगर्नुस्, अहङ्कारले
चिन्ता नगर्नुहोस्,
आहा।
उम्लिएका उभिन्छन् चिन्ता नगर्नुस्, नजिकिन्छन् अनि टाढिन्छन् चिन्ता नगर्नुस्, मौका हेर्छन् र बदला लिन्छन् चिन्ता नगर्नुस्।
चिन्ता नगर्नुहोस्।
म मक्ता शेरमा छु। बारम्बार नबोलाउनु, बारम्बार नबोलाउनु, भुल्नेलाई भुल्न दिनु। नबिना मिस,
हजुर हजुर।
बारम्बार नबोलाउनु,
बारम्बार नबोलाउनु, भुल्नेलाई भुल्न दिनु, आफूलाई परेपछि सम्झिन्छन् चिन्ता नगर्नुस्, हरेक रातपछि दिन फर्किन्छन् चिन्ता नगर्नुस्, नजिकिन्छन् अनि टाढिन्छन् चिन्ता नगर्नुस्, मौका हेर्छन् र बदला लिन्छन् चिन्ता नगर्नुस्।
आहा।
नगर्नुहोस्।
दोस्रो चरणको दोस्रो गजल पनि मैले यहीँ सिद्ध्याएँ। के कस्तो भयो प्रतिक्रिया दिँदै गर्नुहोला।
मिठो।
धन्यवाद नारायण न्यौपाने निर्दोषजी, मिठा गजल यहाँले वाचन गर्नुभयो। अघि चाहिँ अहिले पनि थुप्रै यहाँ प्रतिक्रियाहरू आइरहेका छन्, म पढेरै भ्याइरहेको छैन प्रतिक्रियाहरू। शोभा खनाल कोइरालाजीले अघि आमाको सुनिएको थियो, बाबाको बारेमा सुन्दर सुनियो भनेर यहाँ लेख्नुभएको छ। धन्यवाद यहाँलाई। त्यस्तै थुप्रै साथीहरूका यहाँ प्रतिक्रियाहरू छन्। यहाँका शेरहरूलाई धेरैले मेन्सन गर्नुभएको छ। एकल यात्री जोशी जगतले वादाई क्या लेख्नुहुन्छ भनेर यहाँ लेख्नुभएको छ। ममता ढकालजीले आज उत्कृष्ट उत्कृष्ट गजलहरू सुन्न पाएका छौँ भनेर पनि मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। यहाँ एकजना हाम्रा मित्रले आफ्नो गजल पठाउनु भएको छ, म वाचन गर्छु एकछिन। हरिलाल शर्माजी मिसिगनमा हुनुहुन्छ अमेरिकाको। उहाँ आफूलाई गलकोटे कवि भनेर लेख्नुहुँदो रहेछ। म त्यो गजल, उहाँको गजल यहाँलाई वाचन यहाँ सबैलाई सुनाउन चाहन्छु। रामायण सिकाउँछ अस्तित्वको शिक्षा, आफन्तको बीच हुने अपनत्वको शिक्षा। रावण मर्छ आफ्नै भाइ भेद खोलिदिँदा, भाइ भाइ सिक्नु राम्रो भातृत्वको शिक्षा। नारी मन विशाल छ रामायण भन्छ, सीताबाट सिके राम्रो सतीत्वको शिक्षा। मनमा लिनुपर्ने त्यति ध्यानै दिनुपर्ने, मनमा लिनुपर्ने त्यतै ध्यान दिनुपर्ने, बन्धु बीच हुनुपर्ने बन्धुत्वको शिक्षा। राम अनि सीता पनि आदर्शका पात्र, सिकेदेखि राम्रो होला, सिकेदेखि राम्रो होला व्यक्तित्वको शिक्षा भनेर उहाँले हरि शर्मा सुवेदी, गलकोट बागलुङ, हाल मिसिगन अमेरिका भनेर लेख्नुभएको छ। धन्यवाद यहाँलाई। यहाँले अरू थुप्रै गजलहरू पठाउनु भएको छ, मैले एउटा गजल वाचन गरेँ। र अब म ढिला नगरिकन निम्त्याउन चाहन्छु रमेश न्यौपाने राधाकृष्णजीलाई। धेरै साथीहरूको यहाँको गजल सुन्न प्रतीक्षा छ, यहाँ म देखिरहेको छु छटपट्टि। रमेशजी, यहाँको पालो।
हजुर दाइ, पुनः नमन गरेँ सम्पूर्णमा। एउटा शेर आमा दिदी बहिनी लगायत सम्पूर्ण नारीहरूप्रति समर्पित गर्न चाहन्छु। सरकार सक्छौ भने डिएनए जाँच गरिदेऊ। सरकार सरकार सक्छौ भने डिएनए जाँच गरिदेऊ, सरकार सक्छौ भने डिएनए जाँच गरिदेऊ, मेरो देशका नारीहरू विचारद्वारै बलात्कृत छन्।
वाह वाह वाह, यथार्थ।
हजुर, म दोस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। सायद फुलले पनि जानी जानी बेचिरहेछ, सायद फुलले पनि जानी जानी बेचिरहेछ, सायद फुलले पनि जानी जानी बेचिरहेछ, लाग्छ भमरालाई जवानी बेचिरहेछ।
आहा, बहुत गजब गजब।
सायद फुलले पनि जानी जानी बेचिरहेछ, लाग्छ भमरालाई जवानी बेचिरहेछ। खोला नाला बेच्ने भनेकै दिमाग नहुनेले हो। केशव दाई,
हजुर हजुर,
खोला नाला बेच्ने भनेकै, खोला नाला बेच्ने भनेकै दिमाग नहुनेले हो। खोला नाला बेच्ने भनेकै दिमाग नहुनेले हो। दिमाग हुनेले त अझैसम्म पानी बेचिरहेछ।
आहा, क्या गजब।
मिठो मिठो।
फेरि जाओस्, फेरि जाओस् यसरी।
दिमाग खोला नाला बेच्ने भनेकै दिमाग नहुनेले हो। खोला नाला बेच्ने भनेकै दिमाग नहुनेले हो। दिमाग हुनेले त अझैसम्म पानी बेचिरहेछ।
वाह।
आहा,
म अचेल उपदेश बेचेर आँसु कमाउँछु। म अचेल उपदेश बेचेर आँसु कमाउँछु। शेर सुन्नुहोला। म अचेल उपदेश बेचेर आँसु कमाउँछु। म अचेल उपदेश बेचेर आँसु कमाउँछु। जसरी यो वर्तमानले कहानी बेचिरहेछ,
वाह,
आहा, क्या गजब।
मिठो मिठो।
बेजोड बेजोड करोड।
जसरी यो वर्तमानले कहानी बेचिरहेछ। व्यापार गर्न कोही मेरो सरकारसँग सिकोस्। व्यापार गर्न हो, व्यापार गर्न कोही मेरो सरकारसँग सिकोस्। व्यापार गर्न कोही मेरो सरकारसँग सिकोस्। हर मुस्किलमा पनि राहदानी बेचिरहेछ।
आहा,
बेजोड।
क्या गजब।
हर मुस्किलमा पनि राहदानी बेचिरहेछ। मन्त्रीज्यू, मैले ऋण काटेर छोरो पढाएको हुँ। सायद फुलले पनि जानी जानी बेचिरहेछ, लाग्छ भमरालाई जवानी बेचिरहेछ। मन्त्रीज्यू, मैले ऋण काटेर छोरो पढाएको हुँ। म मक्तासेरमा छु मन्त्रीज्यू। ए मन्त्रीज्यू, मैले ऋण काटेर छोरो पढाएको हुँ। मैले ऋण काटेर छोरो पढाएको हुँ। आज ब्याजकै खातिर जिन्दगानी बेचिरहेछ।
आहा, क्या गजब शेर, फेरि जाओस्, एकदम गजब।
बेजोड।
मन्त्रीज्यू, मैले ऋण काटेर छोरो पढाएको हुँ। मन्त्रीज्यू, मैले ऋण काटेर छोरो पढाएको हुँ। आज ब्याजकै खातिर जिन्दगानी बेचिरहेछ। लाग्छ भमरालाई जवानी बेचिरहेछ।
आहा,
सायद फुलले पनि जानी जानी बेचिरहेछ। पहिलो सकाएँ दाइ मैले।
हजुर, अर्को जाओस् रमेश।
हजुर, दोस्रो गजल सुरु गर्छु। म खेतका आलीमा छु, धानका बालामा छु। म खेतका आलीमा छु, म खेतका आलीमा छु, धानका बालामा छु। ए मालिक, फेरि किन हजुरका पैतालामा छु? म खेतका आलीमा छु, धानका बालामा छु। ए मालिक, फेरि किन हजुरका पैतालामा छु? सक्छौ तिम्रो तरबारले यो आवाज बन्द गर। सक्छौ तिम्रो तरबारले, सक्छौ तिम्रो तरबारले यो आवाज बन्द गर। सक्छौ तिम्रो तरबारले यो आवाज बन्द गर। आज तिम्रा शोषण विरुद्ध बोल्नेवालामा छु।
आहा, निकै राम्रो।
आज तिम्रा शोषण विरुद्ध बोल्नेवालामा छु। विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ। विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ। शेर सुन्नुहोला। विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ। यथार्थमा म जवानी रेट्ने बदशालामा छु।
आहा, क्या मार्मिक।
बेजोड बेजोड करोड।
फेरि जाओस्, एकदम मार्मिक।
विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ।
विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ, यथार्थमा म जवानी रेट्ने बदशालामा छु।
उहुँ,
मलाई खुसीले समथरमा खोजिरहेछ,
उहुँ।
मलाई खुसीले समथरमा खोजिरहेछ हो, मलाई खुसीले समथरमा खोजिरहेछ, मलाई खुसीले समथरमा खोजिरहेछ। यता म उसैलाई खोज्दै भिरालामा छु,
आहा!
यता म उसैलाई खोज्दै भिरालामा छु। प्रिया आऊ प्रिया निसङ्कोच पान गर।
उहुँ।
म खेतका आलीमा छु, धानका बालामा छु, ए मालिक फेरि किन हजुरका पैतालामा छु। प्रिया आऊ प्रिया निसङ्कोच पान गर, म मक्ता शेरमा छु। प्रिया आऊ प्रिया निसङ्कोच पान गर, आऊ प्रिया निसङ्कोच पान गर, म अमृतले भरिएको प्रेमको प्यालामा छु,
मिठो मिठो।
आहा! निकै हजुर।
म अमृतले भरिएको प्रेमको प्यालामा छु। म खेतका आलीमा छु, धानका बालामा छु, ए मालिक फेरि किन हजुरका पैतालामा छु, ए मालिक फेरि किन हजुरका पैतालामा छु।
उहुँ। उहुँ।
हजुर धन्यवाद। दोस्रो चरणको दुईटा गजल सकेँ दाइ मैले।
धन्यवाद रमेश न्यौपाने राधाकृष्णजी, मिठा गजलका शेरहरू यहाँले वाचन गर्नुभयो। थुप्रै साथीहरूले यहाँका शेरहरूलाई मेन्सन गर्नुभएको छ, मन पराइदिनु भएको छ। मजा आयो, बेजोड गजलहरू, करोड गजलका शेरहरू भनेर यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। एउटा शेर म यहाँ स्पेसली मेन्सन गर्न चाहन्छु, थुप्रै साथीहरूले यहाँ मेन्सन गर्नुभएको छ। खोला नाला बेच्ने भनेकै दिमाग नहुनेले हो, दिमाग हुनेले त अझै पानी बेचिरहेछ भने यहाँको जुन शेर थियो, धेरै साथीहरूले मन पराइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। र हामी दोस्रो चरण हामीले सकेका छौँ। अघि एउटा कुरा म यहाँहरूमा अहिले भन्न चाहन्छु। यहाँ धेरै केही साथीहरूले आफ्ना गजलहरूका शेरहरू, गजलहरू खास गरी यहाँ पोस्ट गरिरहनु भएको छ। म के भन्न चाहन्छु भने यो गजलमा अरू शेरहरू, अरू गजलहरू वाचन गर्न समयले हामीलाई साथ दिँदैन र उपयुक्त पनि हुँदैन। मैले अघि एउटा गजल त वाचन गरिहालेँ। कृपया तपाईँका गजलहरू छन् र यहाँ सुनाउन चाहनुहुन्छ भने हामीलाई बेग्लै पठाउनु होला र यहाँका गजलहरू उपयुक्त भयो भने हामी यहाँलाई यो कार्यक्रममा वाचनको लागि निम्ता गर्नेछौँ। मैले यो अनुरोध यहाँहरूमा गरेँ। र अघि दीपक एजरी न्यौपानेजीले मलाई एउटा गजल वाचन गर्न अनुरोध गर्नुभएको थियो। म एउटा गजल अहिले नै वाचन गर्छु तेस्रो चरण सुरु हुनुभन्दा अगाडि।
हजुर हजुर सुन्छौँ दाइ।
यो पुरानो गजल हो, यदि यहाँले पहिले सुन्नुभएको छ भने मलाई माफ गर्नुहोला।
अवश्य भाइ।
पछिल्लो समय त्यति धेरै गजल लेखेको छैन, त्यस कारणले म पुरानै गजलको सहारामा छु। गजल यस प्रकार छ। तारा छ एक नभमा चन्द्रै हजार देख्छु,
उहुँ।
तारा छ एक नभमा चन्द्रै हजार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु।
आहा!
बल्दैन चुलोमा आगो घरमा यहाँ कसैको, बल्दैन चुलोमा आगो घरमा यहाँ कसैको, सधैँको छ यहाँ कसैलाई दसैँ तिहार देख्छु, सधैँको छ यहाँ कसैलाई दसैँ तिहार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु।
उहुँ। उहुँ।
बुझेको छ र कसको चित्त थोरै प्राप्तिले यहाँ,
उहुँ।
बुझेको छ कसको चित्त थोरै प्राप्तिले यहाँ, आँखामा अचेल सबका ठुलै शिकार देख्छु, आँखामा अचेल सबका ठुलै शिकार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु। झुठो तथ्याङ्कको भरमा जो बोल्छ नाना थरी, झुठो तथ्याङ्कको भरमा जो बोल्छ नाना थरी, उसकै छ यो जगतमा वर्णन अपार देख्छु, उसको छ यो जगतमा वर्णन अपार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु। कुन भाग काटी फाल्छौ कुन अङ्ग तिमी फेर्छौ, कुन भाग काटी फाल्छौ कुन अङ्ग तिमी फेर्छौ, निको हुँदैन अब रोग देशै बिमार देख्छु, निको हुँदैन अब रोग देशै बिमार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु। भेटिन्न गन्तव्य कहिल्यै हिँडेर यसमा थाहा छ। म अन्तिम शेरमा छु। भेटिन्न गन्तव्य कहिल्यै हिँडेर यसमा थाहा छ, उल्टै बाटो यो हिँड्न सबको हतार देख्छु, उल्टै यो बाटो हिँड्न सबको हतार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु, तारा छ एक नभमा चन्द्रै हजार देख्छु। धन्यवाद यहाँहरूलाई। मैले आफ्नो गजल एउटा यहाँनिर घुसाएँ, मैले सुनाएँ यहाँहरूलाई।
निकै रहेछ।
उल्टै यो बाटो हिँड्न सबको हतार देख्छु। अति मिठो दाइ।
धन्यवाद। अब हामी अन्तिम चरणमा प्रवेश गर्दैछौँ र अन्तिम चरणमा पनि हामीले दुई दुईवटा गजल सुन्नेछौँ। यो बाहेक मैले अहिलेसम्म यहाँहरूलाई आफूलाई आफ्ना कुराहरू राख्ने मौका दिएको थिइनँ। केही कुराहरू छन् बाँकी यहाँले राख्नुपर्ने भने एक मिनट नबढाएर आफ्ना कुराहरू राखिदिनु होला र साथमा दुईटा गजल वाचन गरिदिनु होला। यो अनुरोध गर्दै म निम्त्याउन चाहन्छु सिताराम खड्काजीलाई। सितारामजी।
हजुर सर, धेरै धेरै धन्यवाद र यो अवसरप्रति सुदूर मुशायरा परिवारप्रति हृदयदेखि आभार प्रकट गर्दै आफ्ना केही सिर्जनाहरू सुन्ने अवसर दिनुभयो र जति पनि साहित्यिक मनहरू हामीलाई प्रत्यक्ष अप्रत्यक्ष हेरेर प्रतिक्रिया दिइरहनु भएको छ, यहाँहरू सम्पूर्ण एकमुष्ट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र सबैको नाम लिन सकिरहेको छैन र यहाँहरू सम्पूर्णलाई सम्झिरहेको छु भन्दै र यसरी नै सुदूर मुशायराले जुन एउटा गजल अभियान सम्बन्धी विभिन्न जुन गजल वाचन कार्यक्रमले एउटा गजल अभियानमा निकै राम्रो टेवा पुगेको छ र यसरी नै कार्यक्रम निरन्तरता चलिरहन् शुभकामनासँगै र धेरै मनहरूले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई सम्झँदै म तेस्रो चरणको दुई गजल वाचनतर्फ लाग्छु। बाँकी गजलका शेरहरूबाट। तिमीले छातीमा टेक्दा यो जिन्दगी जिन्दगी लाग्छ। तिमीले छातीमा टेक्दा यो जिन्दगी जिन्दगी लाग्छ। म फलाम हुँ, मलाई घनले सम्झिँदा खुसी लाग्छ।
वाह, मिठो।
यतिका दिनसम्म पनि किन नसम्झेको भन्छौ नबिना मिस? यतिका दिनसम्म पनि किन नसम्झेको भन्छौ? यतिका दिनसम्म पनि किन नसम्झेको भन्छौ? तिमी अर्कैको काखमा छेउ, कसरी बाडुल्की लाग्छ?
वाह।
तिमी अर्कैको काखमा छेउ, कसरी बाडुल्की लाग्छ? म फलाम हुँ, मलाई घनले सम्झिँदा खुसी लाग्छ। आँखामा आँसु बोकेर मुगलान नजानु ए जवान हो। आँखामा आँसु बोकेर मुगलान नजानु ए जवान हो। आँखामा आँसु बोकेर मुगलान नजानु ए जवान हो। कैयौँ सिउँदा अल्पत्र छन् सिन्दुरको खडेरी लाग्छ। कैयौँ सिउँदा अल्पत्र छन् सिन्दुरको खडेरी लाग्छ। म फलाम हुँ, मलाई घनले सम्झिँदा खुसी लाग्छ। प्रेमिका हो भन्दैमा के अधिकार जमाउन खोज्छौ रमेश सर? प्रेमिका हौ भन्दैमा के अधिकार जमाउन खोज्छौ?
सुन्दैछु, सुन्दैछु सर।
प्रेमिका हौ भन्दैमा के अधिकार जमाउन खोज्छौ? इच्छा विपरीत श्रीमती छुँदा त हटकडी लाग्छ।
वाह,
यथार्थ। बेजोड।
इच्छा विपरीत श्रीमती छुँदा त हतकडी लाग्छ। म फलाम हुँ, मलाई घनले सम्झिँदा खुसी लाग्छ। कसको माया बढी लाग्छ? कठिन प्रश्न सोध्यौ प्यारी। कसको माया बढी लाग्छ? कठिन प्रश्न सोध्यौ प्यारी। कसको माया बढी लाग्छ? कठिन प्रश्न सोध्यौ प्यारी। बाआमा मुटुको ढुकढुकी लाग्छ, तिमी आँखाको नानी लाग्छ।
वाह, मिठो।
बाआमा मुटुको ढुकढुकी लाग्छ, तिमी आँखाको नानी लाग्छ। म फलाम हुँ, मलाई घनले सम्झिँदा खुसी लाग्छ। तिमीले छातीमा टेक्दा यो जिन्दगी जिन्दगी लाग्छ।
वाह।
म फलाम हुँ, मलाई घनले सम्झिँदा खुसी लाग्छ।
लाग्छ।
म फलाम हुँ, मलाई घनले सम्झिँदा खुसी लाग्छ। धन्यवाद।
बहुत मिठो।
अन्तिम चरणको अन्तिम गजल वाचन गर्नेछु। तेस्रो चरणको दोस्रो गजल। नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि। नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि।
मिठो।
आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ। नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि। आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ। आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ। गर्दनमा खुकुरी आउँछ आफ्नै प्रगतिले पनि।
यथार्थ।
वाह, मिठो। फेरि जाओस्, फेरि जाओस्।
आउँछ आफ्नै प्रगतिले पनि, आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ।
करोड
आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ।
अच्छा,
गर्दनमा खुकुरी आउँछ आफ्नै प्रगतिले पनि।
मिठो,
बा घाटमा आमा अस्पताल अनि म खाडीमा। नारायण भाइ, बा घाटमा आमा अस्पताल अनि म खाडीमा।
हजुर हजुर,
बा घाटमा आमा अस्पताल अनि म खाडीमा। यही मौकामा घर छोडिन् मेरी श्रीमतीले पनि।
मार करोड
यही मौकामा घर छोडिन् मेरी
कति मिठो।
फेरि जाओस्।
श्रीमतीले पनि। बा घाटमा आमा अस्पताल अनि म खाडीमा। बा घाटमा आमा अस्पताल अनि म खाडीमा। यही मौकामा घर छोडिन् मेरी श्रीमतीले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि। घर सकियो, घर सकियो, सम्पत्तिसँगै सारा खुसी सकियो।
म रुँदैछु यता।
अन्तिम शेरमा छु। घर सकियो, सम्पत्तिसँगै सारा खुसी सकियो। घर सकियो, सम्पत्तिसँगै सारा खुसी सकियो। अब एक दिन मलाई सक्छ तिम्रो पिरतीले पनि।
वाह,
मिठो मिठो,
अब एक दिन मलाई सक्छ तिम्रो पिरतीले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि। नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि। धन्यवाद।
बहुत मिठो सुनाउनु भयो।
धन्यवाद। निकै मिठो गजल यहाँले सुनाउनु भयो, निकै मिठा शेरहरू। यहाँ थुप्रै साथीहरूले तपाईँका शेरहरूलाई मेन्सन गर्नुभएको छ, प्रतिक्रियाहरू थुप्रै आइरहेका छन् यहाँ। यहाँका हर शेरलाई यहाँ साथीहरूले मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहेँ। मैले अघि नै भने समयको अभावको कारणले म सबैजनाको नाम लिन र सबैको प्रतिक्रिया यहाँ पढ्न भ्याउँदिनँ, यसको लागि क्षमा चाहन्छु। र अब म निम्त्याउन चाहन्छु ढिला नगरिकन आफ्ना दुईटा गजलहरू वाचन गरिदिनु हुन र आफ्ना केही कुराकानीहरू भए छोटो समयमा ती कुराकानीहरू पनि राखिदिनु हुन नबिना रेग्मीजीलाई। नबिनाजी।
हजुर, धन्यवाद फेरि पनि यहाँलाई। गजल मुसायरा हेरेर बस्नुहुने जति पनि साथीहरू हुनुहुन्छ, गजल मनहरू, उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिको अमूल्य समय हामीलाई दिनुभयो, सुनेर साथ दिइराख्नु भएको छ, प्रत्येक शेरमा यसरी कमेन्टहरू गरिदिइराख्नु भएको छ, त्यसले गर्दा हामीलाई अझ हौसला ऊर्जा मिल्छ। यो साथको लागि हामी सधैँ ऋणी छौँ। अझै पनि हजुरहरूको साथ सहयोग पाइरहन्छ भन्ने आशा पनि लिएको छु। अब म केही गजल वाचन गर्छु। दुईटा गजल बाँकी नै छन्, त्यो दुईटा गजल पनि कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। म अन्तिम चरणको पहिलो गजल सुरु गर्छु। गजल यसरी सुरु हुन्छ। जन्मदै आमा गुमाउनुको पीडा छ, बुझ्दैनन् के गर्नु। जन्मदै आमा गुमाउनुको पीडा छ, बुझ्दैनन् के गर्नु। जन्मिँदै आमा गुमाउनुको पीडा छ, बुझ्दैनन् के गर्नु। भन्नेहरूले त आमालाई खायोसम्म भन्छन्, के गर्नु। जन्मिँदै आमा गुमाउनुको पीडा छ, बुझ्दैनन् के गर्नु। भन्नेहरूले आमा खायोसम्म भन्छन्, के गर्नु। आज आफन्त गुमाए भोलि आफू पनि जानुपर्छ। आज आफन्त गुमाए भोलि आफू पनि जानुपर्छ। बुझ्दैन मन थाहा भएर पनि यस्तो प्रचलन, के गर्नु।
के गर्नु?
निकै राम्रो।
जन्मिँदै आमा गुमाउनुको पीडा छ, बुझ्दैनन् के गर्नु। भन्नेहरूले त आमालाई खायोसम्म भन्छन्, के गर्नु। तपाईँले विकास भएको ठान्नुभयो भने गलत हुन्छ। सुन्नुहोस् है, तपाईँले विकास भएको ठान्नुभयो भने गलत हुन्छ। गुच्चा गट्टी नखेली गएको विकासे बचपन, के गर्नु।
के गर्नु? मिठो, फेरि जाओस्।
तपाईँले विकास भएको ठान्नुभयो भने गलत हुन्छ। तपाईँले विकास भएको ठान्नुभयो भने गलत हुन्छ। गुच्चा गट्टी नखेली गएको विकासे बचपन, के गर्नु।
के गर्नु? मिठो।
जन्मदै आमा गुमाउनुको पीडा छ, बुझ्दैनन् के गर्नु। भन्नेहरूले आमा खाएसम्म भन्छन्, के गर्नु। पारीबाट सामान आयात छ, पारीबाट सामान आयात छ, बारीमा सब कुहिन्छ। म अन्तिम शेरमा छु। पारीबाट सामान आयात छ, बारीमा सब कुहिन्छ, मलाई पनि आमाको धोती फेर्ने भएर मन के गर्नु? जन्मदै आमा गुमाउनुको पीडा छ बुझ्दैनन् के गर्नु भन्नेहरूले त आमा खाएसम्म भन्छन् के गर्नु? मैले अन्तिम चरणको पहिलो गजल
नबिनाजी, मैले तपाईँलाई रोकेँ एकैछिन है। तपाईँलाई एउटा अनुरोध आएको छ यहाँ, यो गजलको मतला यहाँ सुन्ने इच्छा गर्नुभएको छ हाम्रो केही साथीहरूले, एकपल्ट दोहोऱ्याइदिनुहोस् न।
मतला।
हजुर।
जन्मदै आमा गुमाउनुको पीडा छ बुझ्दैनन् के गर्नु? जन्मिँदै आमा गुमाउनुको पीडा छ बुझ्दैनन् के गर्नु भन्नेहरूले त आमा खाएसम्म भन्छन् के गर्नु?
आहा।
अनि अर्को एउटा अनुरोध छ यहाँको दोस्रो चरणको पहिलो गजलको मतला सुन्न मन लाग्यो फेरि भनेर यहाँ लेख्नु भएको छ। भेटिन्छ यहाँ कतै भने याद छ कुन वाचन गर्नुभएको थियो तपाईँले?
दोस्रो चरणमा मैले कुन
तपाईँलाई याद छ भने नत्र।
दोस्रो चरणको गजल मैले भेट्टाएँ।
हजुर
दोस्रो चरणको पहिलो गजल भन्नुभयो, पहिलो मतला।
हजुर हजुर हजुर।
भन्थ्यो खाने बेलुकै सकियो बिहान सकियो, बाँच्दा सधैँ समस्या मरेछ समाधान सकियो।
ल धन्यवाद धन्यवाद हजुर। ल हस्, अब तपाईँ आफ्नो गजल वाचन गर्नुहोस्।
हुन्छ, मेरो अन्तिम चरणको दोस्रो गजल म वाचन गर्छु। तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, आफ्नो त दसैँ आउन पर्छ कि अर्को फटाउन पर्छ।
वाह।
उहुँ।
तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, आफ्नो त दसैँ आउन पर्छ कि अर्को फटाउन पर्छ। राहत बाँडेको देखेपछि यही बुझेछन् बच्चाहरूले, राहत बाँडेको देखेपछि यही बुझेछन् बच्चाहरूले, मिठो खाने भए पनि अब आफ्नै घर जलाउनु पर्छ। तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, आफ्नो त दसैँ आउनु पर्छ कि अर्को फटाउनु पर्छ। कति सजिलो छ माग्नेहरूलाई मागिदिन्छन् भइगयो,
आहा। उहुँ।
कति सजिलो छ माग्नेहरूलाई मागिदिन्छन् भइगयो, कति सजिलो छ माग्नेहरूलाई मागिदिन्छन् भइगयो। यहाँ आफ्नो दुई छाक टार्न पनि आधा पेट खाएर अघाउनु पर्छ। तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, आफ्नो त दसैँ आउनु पर्छ कि अर्को फटाउनु पर्छ।
आहा।
केही गर्दैन, केही गर्न पर्दैन, तिमीले यति गरे पुग्छ सम्झिराख्नु। केही गर्न पर्दैन, तिमीले यति गरे पुग्छ सम्झिराख्नु। केही गर्नु पर्दैन, तिमीले यति गरे पुग्छ सम्झिराख्नु। दुश्मनलाई जलाउन उसैको अगाडि मुस्कुराउनु पर्छ। तिमीलाई पो अनुसारका लुगा लगाउनु पर्छ, आफ्नो त दसैँ आउनु पर्छ कि अर्को फटाउनु पर्छ।
उहुँ।
धोका पाएर पीडा भो भन्छौ, त्यो पीडा के पीडा?
उहुँ।
धोका पाएर पीडा भो भन्छौ, सिताराम सर सुन्नुहोस् है, धोका पाएर पीडा भो भन्छौ, त्यो पीडा के पीडा?
उहुँ। आहा। उहुँ।
धोका पाएर पीडा भो भन्छौ, त्यो पीडा के पीडा? साँच्चै पीडा बुझ्न त बस्ने ठाउँमा पिलो आउनुपर्छ।
आहा। आहाहा।
वाह, कति रमाइलो।
तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, आफ्नो त दसैँ आउनुपर्छ कि अर्को फटाउनु पर्छ। धन्यवाद, मैले सकेँ अन्तिम चरणको पनि दोस्रो गजल।
तपाईँ जानुभन्दा पहिले अर्को अनुरोध आइपुग्यो फेरि यहाँ, हाम्रो कवि काफ्लेजीले मतला फेरि सुनौ भनेर यहाँ लेख्नु भएको छ। उहाँलाई मतला सुन्न मन लाग्यो अरे फेरि एकपल्ट।
तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, तिमीलाई पो फेसन अनुसारका लुगा लगाउनु पर्छ, आफ्नो त दसैँ आउनु पर्छ कि अर्को फटाउनु पर्छ। सकेँ मैले।
मिठो।
धन्यवाद धन्यवाद नबिना रेग्मीजी, मिठा गजल यहाँले वाचन गर्नुभयो। यहाँ थुप्रै साथीहरूले अघि जस्तै अहिले पनि यहाँ प्रतिक्रिया दिइरहनु भएको छ, यहाँका शेरहरूलाई मेन्सन गरिरहनु भएको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब म ढिला नगरिकन अर्का गजलकारलाई यहाँ निम्त्याउन चाहन्छु र अबको पालोमा हामीसँग जोडिनुहुन्छ नारायण न्यौपाने निर्दोषजी। आफ्नो दुईटा गजल र केही कुराकानी भए त्यो कुराकानी पनि राखिदिनु अनुरोध गर्दै म उहाँलाई यहाँ निम्त्याउँछु। नारायणजी।
फेरि पनि सम्पूर्णमा नमन। उपस्थित यो गजल मुसायराको प्रत्यक्ष लाइभ कार्यक्रम हेरेर बस्नुहुने सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद साथै नमन टक्राउन चाहन्छु। साहित्य जगतमा एउटा चम्किलो तारा बनेर गजल मुसायराले सदैव उज्यालो छर्न सकोस् र दूर दराजमा रहनुभएका सम्पूर्ण गजलकार मित्रहरूलाई जोडेर यसै गरी हामी माझ अथवा हामीभन्दा धेरै अग्रजहरूमाझ र सम्पूर्ण सर्जकहरूमाझ पुर्याउने यो कार्यक्रम पनि निरन्तर चलिरहोस् भन्न चाहन्छु। र विशेष गरेर मलाई आज यो स्थानसम्म पुर्याउनको लागि सबैभन्दा ठुलो हात दिवाना रमेश न्यौपाने राधाकृष्ण दादाको रहेको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र ढिला नगरिकन म गजलका शेरहरूतर्फ लाग्छु। विशेष गरेर यो मेरै जिन्दगीसँग मिल्दोजुल्दो अथवा भनौँ खाडीमा आउनेहरूको लागि हल्का छुन जान्छ। यति नै बुझेँ, यति नै बुझेँ आजसम्मको अनुसन्धानबाट, यति नै बुझेँ आजसम्मको अनुसन्धानबाट, खाली हात रोगी शरीर फर्किन्छ मुगलानबाट।
वाह।
यति नै बुझेँ आजसम्मको अनुसन्धानबाट, खाली हात रोगी शरीर फर्किन्छ मुगलानबाट।
ओहो।
म खुसीको महल खोज्दै परदेश पसेको हुँ, म खुसीको महल खोज्दै परदेश पसेको हुँ, तर सबैभन्दा ठुलो खुसी भेटियो सन्तानबाट, खाली हात रोगी शरीर फर्किन्छ मुगलानबाट। केही गर्न सकिनँ मैले जन्मदाताको लागि, केही गर्न सकिनँ मैले जन्मदाताको लागि, मेरा हरेक खुसीहरू खोसिएको हो भगवानबाट, तर सबैभन्दा ठुलो खुसी भेटियो सन्तानबाट। त्यही बेलामा 100 रुपियाँसम्म पत्याएनन् गाउँमा, यति नै बुझेँ आजसम्मको अनुसन्धानबाट, खाली हात रोगी शरीर फर्किन्छ मुगलानबाट। त्यही बेलामा 100 रुपियाँसम्म पत्याएनन् गाउँमा, त्यही बेलामा 100 रुपियाँसम्म पत्याएनन् गाउँमा, छानो चुहिएर बलेनी बग्थ्यो ओछ्यानबाट, मेरा खुसीहरू खोसिएको हो भगवानबाट।
आहा।
मिठो।
म मक्ता शेरमा आइपुगेको छु। जसले अजम्बरी भए झैँ सधैँ घमण्ड देखायो, जसले अजम्बरी भए झैँ सधैँ घमण्ड देखायो, उसकै लास जलाएर फर्किँदैछु चिहानबाट, छानो चुहिएर बलेनी बग्थ्यो ओछ्यानबाट।
वाह।
जसले अजम्बरी भए झैँ घमण्ड देखाउँथ्यो, उसैको लास जलाएर फर्किँदैछु चिहानबाट। यति नै बुझेँ आजसम्मको अनुसन्धानबाट, खाली हात रोगी शरीर फर्किन्छ मुगलानबाट। अन्तिम चरणको पहिलो गजल सकियो। अब दोस्रो गजल, यो श्रृङ्खलाको अन्तिम गजल।
नारायणजी तपाईँले बिस्तारै, नारायणजी तपाईँ रोक्यो भने बिस्तारै वाचन गर्नु होला भनेर यहाँ केही साथीहरूले सुझाव दिनुभएको छ है।
अलि छिटो भयो हजुर।
अलि छिटो भयो कि।
कसैको दिल ओगट्न नसक्नु यो मेरो कला हो, कसैको दिल ओगट्न नसक्नु यो मेरो कला हो, जिन्दगीको कहानी अट्ने गजलको मतला हो। कसैको दिल ओगट्न नसक्नु यो मेरो कला हो, जिन्दगीको कहानी अट्ने गजलको मतला हो। मेरो हाँसो देखेर तपाईलाई असह्य हुन सक्छ, मेरो हाँसो देखेर तपाईलाई असह्य हुन सक्छ, हाँसेरै जलाउनु पनि दुश्मनका लागि बदला हो। कसैको दिल ओगट्न
वाह, मिठो।
गजब आयो, फेरि जाओस् यो सुर।
नसक्नु यो मेरो कला हो। मेरो हाँसो देखेर तपाईलाई असह्य हुन सक्छ, मेरो हाँसो देखेर तपाईलाई असह्य हुन सक्छ, हाँसेरै जलाउन सक्नु पनि दुश्मनका लागि बदला हो।
सक्छ। हो।
तपाईले जिते भनेर घमण्ड नगर्नुस् न महोदय, तपाईले जिते भनेर घमण्ड नगर्नुस् न महोदय, जसलाई प्रहार गर्नुभयो ऊ विधवा हो अबला हो।
आहा।
तपाईले जिते भनेर घमण्ड नगर्नुस् न महोदय, जसलाई प्रहार गर्नुभयो ऊ विधवा हो अबला हो। हाँसेरै जलाउनु पनि दुश्मनका लागि बदला हो। आउनुहोस् आउनुहोस् समय निर्धारित गरी शब्द युद्धमा भिडौँ, आउनुहोस् समय निर्धारित गरी शब्द युद्धमा भिडौँ, भन्नुहोस् उचित बार कुन घडी हो कुन पला हो, जसलाई प्रहार गर्नु हो विधवा हो अबला हो। तपाईँले गाली गर्नुहोस् आरोप लगाउनुहोस्, तपाईँले गाली गर्नुहोस् आरोप लगाउनुहोस् नाना थरी, तपाईँले गाली गर्नुहोस् आरोप लगाउनुहोस् नाना थरी। म मक्ता शेरमा छु। कसैको दिल ओगट्न नसक्नु यो मेरो कला हो, जिन्दगीको कहानी अट्ने गजलको मतला हो। तपाईँले गाली गर्नुहोस् आरोप लगाउनुहोस् नाना थरी, त्यही आशीर्वाद मलाई त्यही ठुलो हौसला हो। भन्नुहोस् उचित बार कुन घडी हो कुन पला हो, त्यही आशीर्वाद मलाई त्यही ठुलो हौसला हो।
कुन पला हो।
यति नै।
मिठो।
धन्यवाद नारायण न्यौपाने निर्दोषी, मिठो गजलहरू यहाँले सुनाउनु भयो। यहाँ थुप्रै साथीहरूले थुप्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। शारदा पाण्डेजीले जति सुने पनि धित नभर्ने गजल भनेर यहाँ लेख्नु भएको छ। यहाँको यो गजल मेरो खुसी खोसिएको हो, यो शेर मेरो खुसी खोसिएको हो भगवानबाट भनेर यहाँ धेरैले सुमित्रा स्वामीजीले मेन्सन गर्नुभएको छ, मिना कोइराला पोखरेलजीले मेन्सन गर्नुभएको छ, थुप्रै साथीहरूले त्यो शेरहरू मेन्सन गर्नुभएको छ। र कवि काफ्लेजीले अघि त नारायणजी तपाईँले आज रुवाउनु भयो गजलबाट भनेर यहाँ लेख्नुभएको छ। र थुप्रै साथीहरूले अघि नै भने यहाँ थुप्रै थुप्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ, सबै पढेर मैले सम्भव छैन, यहाँसँग माफी चाहेँ। र अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइपुगेका छौँ र अन्तमा आफ्ना दुईटा गजलहरू वाचन गरिदिनु हुन र केही कुराकानी भए त्यो पनि राखिदिनु हुन म निम्त्याउन चाहन्छु रमेश न्यौपाने राधाकृष्णजीलाई। रमेशजी, फ्लोर तपाईँको अब।
हजुर, पुनः नमन सम्पूर्णमा। यो अवसरको निम्ति पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु गजल मुशायरा परिवार। र पुनः कोही शब्द दोहोऱ्याउँछु, सम्पूर्ण धेरैले माया गर्नुभएको छ, नाम लिन म असमर्थ छु। जतिले मलाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ, यो हौसलाको जति सोही अनुसारको मैले हौसलालाई सन्तुलित गर्न सकौँ, दुईतर्फी हौसला र साथ सहयोगलाई सन्तुलन कायम गर्न सकौँ, यही प्रार्थना गर्छु भगवान्सँग। गजल वाचन गर्छु, एउटा गजल आमाका निम्ति समर्पण गर्छु र आफ्ना दुईवटा अन्तिम चरणका अन्तिम दुईवटा गजल वाचन गर्छु। आमाको नौगेडी बेची छोरो खाडी आएको हो, आमाको नौगेडी बेची, आमाको नौगेडी बेची छोरो खाडी आएको हो, आमाको नौगेडी बेची छोरो खाडी आएको हो, सोचे जति आम्दानी नहुँदा चिन्तित भएको छ। हजुर, गजल पहिलो गजल वाचन गर्छु म। आजभन्दा भोलिभन्दा झन्झन दिएर, आजभन्दा भोलिभन्दा झन्झन दिएर मैले प्यार धानेको छु धड्कन दिएर, आजभन्दा भोलिभन्दा झन्झन दिएर मैले प्यार धानेको छु धड्कन दिएर, भगवान खोजेर पाइँदैन आफै बन्नुहोस्, भगवान खोजेर पाइँदैन हो, भगवान खोजेर पाइँदैन आफै बन्नुहोस्, भगवान खोजेर पाइँदैन आफै बन्नुहोस्, जसरी आमा बन्नुभयो जीवन दिएर, जसरी आमा बन्नुभयो जीवन दिएर, जीवित राख्नकै लागि मेरा बुढा बाको सपना, जीवित राख्नकै लागि, जीवित राख्नकै लागि मेरा बुढा बाको सपना, जीवित राख्नकै लागि मेरा बुढा बाको सपना, म परदेश निस्किएको हुँ वचन दिएर,
आहा, निकै गजब।
म परदेश निस्किएको हुँ वचन दिएर, किन प्यारो भयो यो मान्छे नसोच्नु होला। केशव दाई, किन प्यारो भयो, किन प्यारो भयो यो मान्छे नसोच्नु होला, किन प्यारो भयो यो मान्छे नसोच्नु होला हो, किन प्यारो भयो यो मान्छे नसोच्नु होला, मैले मित्रता जोगाएको छु गर्दन दिएर,
हजुर हजुर,
आहा, क्या गजब।
मिठो मिठो।
मैले मित्रता जोगाएको छु गर्दन दिएर, किन प्यारो भयो यो मान्छे नसोच्नु होला, किन प्यारो भयो यो मान्छे नसोच्नु होला, मैले मित्रता जोगाएको छु गर्दन दिएर, मलाई माया गरिरहन्छ मित्रले पनि, मैले माया गरिराखेपछि मित्रले पनि त गर्नु पर्यो नि।
फेरि सुनाऊ। आहा। आहा।
आजभन्दा भोलिभन्दा झन्झन दिएर मैले प्यार धानेको छु धड्कन दिएर, मलाई माया गरिरहन्छ मित्रले पनि, हो मलाई माया गरिरहन्छ मित्रले पनि, सुहाउँछ तिमीलाई भन्छ कफन दिएर।
आहा!
वाह, करोड करोड।
क्या गजब! अँ,
मलाई माया गरिरहन्छ मित्रले पनि, मलाई माया गरिरहन्छ मित्रले पनि, सुहाउँछ तिमीलाई भन्छ कफन दिएर।
उम्,
आजभन्दा भोलिभन्दा झन्झन दिएर मैले प्यार धानेको छु धड्कन दिएर। हजुर, पहिलो गजल सकेँ दाइ मैले, म दोस्रो गजलतर्फ लाग्छु।
जाओस् जाओस् जाओस्।
यो गजल धेरैले, यो वाचन पुरानै गजल हो, धेरैले जति मैले जतिलाई पनि स्टोरीमा राखेँ, जतिलाई पनि जानकारी छ आज प्रस्तुतिको बारेमा, सबैले यो गजल वाचन गर्नुपर्छ है भन्नुभएको छ। सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो गजल सम्पूर्णमा समर्पित गर्न चाहन्छु। धेरैले मलाई इनबक्समा पनि यो गजल चाहिँ पक्कै सुन्नुपर्छ भन्नुभएको छ।
आहा,
गजल वाचन गर्छु। पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो,
आहा! उहुँ,
पानी खोज्दै खोज्दै, पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो।
आहा!
मिठो मिठो मिठो।
बहुत।
पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो। विकासले सुदूरको महत्त्व कहिल्यै बुझेन। नबिना मिस,
हजुर हजुर, जाओस् जाओस्।
उहुँ,
विकासले सुदूरको महत्त्व कहिल्यै बुझेन, विकासले सुदूरको महत्त्व हो, विकासले सुदूरको महत्त्व कहिल्यै बुझेन। आज फेरि कफनको पछि पछि औषधि पुग्यो,
आहा! क्या गजब! बहुत मार्मिक।
आज फेरि कफनको पछि पछि औषधि पुग्यो। अचेल अचेल तिमी पनि यसरी नै बदलियौ सखी,
उहुँ,
जाओस्।
अचेल तिमी पनि, अचेल तिमी पनि यसरी नै बदलियौ सखी, हो सखी अचेल तिमी पनि यसरी नै बदलियौ, जसरी भुइँलाई छोडेर चङ्गा माथि पुग्यो,
आहा! निकै गजब।
जसरी भुइँलाई छोडेर चङ्गा माथि पुग्यो। छोराको सहरले आमालाई कदापि सम्झेन,
उहुँ,
छोराको सहरले आमालाई कदापि सम्झेन। नारायण भाइ, छोराको सहरले आमालाई कदापि सम्झेन, हो छोराको सहरले आमालाई कदापि सम्झेन। यता गाउँमा बेलौती पाक्यो, सहरमा बाडुल्की पुग्यो।
आहा!
वाह वाह वाह।
क्या गजब छ। फेरि सुनौँ, बहुत गजब।
छोराको सहरले आमालाई कदापि सम्झेन, छोराको सहरले आमालाई कदापि सम्झेन। यता गाउँमा बेलौती पाक्यो, सहरमा बाडुल्की पुग्यो। दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ।
क्या उहुँ,
पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो। दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ। म अन्तिम मक्ताक्षरमा छु। दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ, हो दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ। भगवान भयो म जिउँदिनँ यो जिन्दगी पुग्यो।
आहा!
मिठो मिठो।
क्या मार्मिक, फेरि सुनौँ, बहुत मार्मिक।
करोड करोड। धार्मिक।
दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ, दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ, दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ।
फेरि जाओस्, जिन्दगी पुग्यो।
भगवान भयो म जिउँदिनँ यो जिन्दगी पुग्यो,
उहुँ,
मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो। पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो। हजुर धन्यवाद, सकाएँ मैले।
धन्यवाद रमेश न्यौपाने राधाकृष्णजी, निकै मिठा शेरहरू यहाँले सुनाउनु भयो।
क्या गजब गजब, बहुत।
यहाँ धेरै साथीहरूले धेरै प्रतिक्रिया दिइरहनु भएको छ, यहाँले फुर्सदमा पढ्नुहोला। एउटा गजलका शेर यहाँ धेरै धेरैले मेन्सन गर्नुभएको छ। पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो भनेर। मेलम्ची पुगेको सरकार कहिले फर्किआउँछ थाहा छैन, आशा गरौँ छिटै फर्किनेछ मेलम्चीको पानी लिएर, यही कामना गरौँ। र आजको यो बसाइको बिट मार्ने बेला भइसकेको छ। यहाँ अस्ट्रेलियामा अहिले रातको करिब 10 बज्न थाल्यो र यस्तै गरी यहाँहरूको टाइम समयमा पनि यहाँ ढिला भइसक्यो होला। अहिलेसम्म हाम्रा गजलकारका गजलहरू सुनेर साथ दिनुभयो, उहाँका गजलहरूका शेरहरू मन पराइदिनु भयो, प्रतिक्रियाहरू लेख्नुभयो, सुझावहरू लेख्नुभयो, यहाँहरू सम्पूर्ण श्रोता दर्शकहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी नै सधैँ यहाँहरूले माया गरिरहनुहुनेछ, यही हाम्रो एउटा आशा छ, भरोसा छ। र सँगसँगै आजको यो कार्यक्रममा उपस्थित भइदिनु हुने हाम्रा अतिथि गजलकारहरू पुनः म नाम लिन चाहन्छु। नेपालबाट नबिना रेग्मीजी हुनुहुन्छ, त्यस्तै भारतबाट सिताराम खड्काजी, मलेसियाबाट रमेश न्यौपाने राधाकृष्णजी र साउदी अरेबियाबाट नारायण न्यौपाने निर्दोषजी हुनुहुन्थ्यो। यहाँहरू सबैलाई यहाँहरूको समयको लागि, यहाँहरूको यो सहभागिताको लागि, साथको लागि धन्यवाद दिन चाहन्छु र आजको लागि यहाँहरू सबैबाट छुट्टिन चाहन्छु। यहाँहरू सबैमा पुनः हार्दिक आभार। नमस्ते, शुभरात्रि।